Nepalnews.com. News from Nepal as it happens.
हालै सम्पन्न दोस्रो संविधान सभा निर्वाचनमा चौथो शक्तिको रूपमा स्थापित भएको कमल थापा नेतृत्वको राप्रपा नेपाल विभाजित भएको छ। प्रत्यक्षमा कुनै पनि सीट जित्न नसकेको सो पार्टीले समानुपातिक तर्फ जितेको 24 सीटमा पार्टी निर्णय र इमान्दार कार्यकर्ता भन्दा बाहिरका व्यक्तिलाई अध्यक्ष थापाले सिफारिस गरेको भन्दै सो पार्टीका उच्च तहका नेताहरू नै असन्तुष्ट रहँदै आएका थिए। सिफारिसप्रति असन्तुष्ट नेताहरूले सोमबार निर्वाचन आयोगमा छुट्टै पार्टी दर्ता गरेपछि सो पार्टी औपचारिक रूपमा विभाजन भएको हो। पार्टीका नेता तथा पूर्व मन्त्री टंक ढकालको नेतृत्वमा गएको टोलीले आज निर्वाचन आयोगमा नेपाली राप्रपा पार्टी दर्ता गरेका हुन्। असन्तुष्टहरूले पार्टी अध्यक्षले पार्टीमा इमान्दार कार्यकर्ता भन्दा पनि बाहिरका मानिसलाई समानुपातिकमा सिफारिस गरेको र यस कार्यलाई सच्याउन आग्रह गर्दा नमानेका कारण नयाँ पार्टी दर्ता गरेको जानकारी असन्तुष्ट नेता प्रहलाद शाहले जानकारी दिनुभयो।
के चित्त बुझेन, कस्तो के हुनुपर्ने, के भयो?
समानुपातिकका उम्मेदवार चयन गर्दाखेरि पार्टीका सक्षम, इमान्दार, योग्य उम्मेदवारहरूलाई चयन नगरेर नामै नसुनेका, पार्टीमा साधारण सदस्यता पनि नलिएका व्यक्तिहरूको नाम परेको देखा पर्यो, जसले गर्दा मेचीदेखि महाकालीसम्मका तमाम कार्यकर्ताहरूको चित्त दुखेको छ र तमाम कार्यकर्ताहरूले यस विरुद्धमा ऐक्यबद्धता जाहेर गरेको कारणले गर्दाखेरि राप्रपा नेपाल अब नेपाली राप्रपा नेपाल नामक दल दर्ता।
उहाँले पार्टीको निर्णयले जनमतको सम्मान नगरेको पनि दावी गर्नुभयो।
होइन, हामीले खोजेको हो। हामीले यतिका टाइम समय समय बढ्दै जाँदाखेरि पनि हामीले हाम्रा अध्यक्षजीसँग हामीले प्रस्ताव राखेको, हामी यसलाई करेक्सन गरेर लिएर जाउँ, हाम्रो पार्टी फुट्नबाट जोगाउँ भनेर हामीले बारम्बार भनिराखेको, तर उहाँले यो सच्याउनेतिर उहाँ ध्यान दिनु भएन, जसको कारणले गर्दाखेरि आज यो अवस्था आएको।
नयाँ दल दर्ताका लागि 45 केन्द्रीय सदस्यहरूमध्ये 20 केन्द्रीय सदस्यहरूले निवेदन दिएको पनि असन्तुष्ट नेताहरूले जानकारी दिएका छन्। दल दर्ताका लागि निवेदन दिने असन्तुष्ट नेताहरूमा टंक ढकाल, गणेश शेरचन, रमेश श्रेष्ठ, घनेन्द्र सुब्बा, रूपसिंह थापा, रामचन्द्र चतुर्वेदी, प्रहलाद शाह, दशरथ जोशी, वृषबहादुर महत, तीर्थप्रसाद श्रेष्ठ, रामकृष्ण आचार्य, गोविन्द खानिया, राजाराम श्रेष्ठ, इन्द्र चित्रकार, गीता बस्नेत, शास्त्र दत्त पन्त, हरिनारायण यादव, बद्रीबहादुर केसी र घनबहादुर थापा रहेका छन्। दल दर्ताको बारेमा आयोगले दिएको निर्णयपछि सो राप्रपा नेपालले कति सीट प्राप्त गर्ने भन्ने टुङ्गो लाग्नेछ। यो विवाद सर्वोच्च अदालतमा पनि विचाराधीन रहेको छ भने यसअघि नै निर्वाचन आयोगले पनि समानुपातिकको नामावली पार्टीको केन्द्रीय समितिबाट निर्णय गरेर ल्याउन आदेश दिइसकेको छ। राप्रपा नेपाल विभाजन भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.